नमस्कार, तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनु भएको छ। यो समय हो निर्धारित समय तोकिएको कार्यक्रम हो सन्दर्भको। आजको सन्दर्भमा हामी रसुवागढी नाका, नेपाल चीन व्यापारको सम्बन्ध र त्यो नाका निर्माणको प्रगति के कस्तो भइरहेको छ, त्यो सँगै नेपालको आर्थिक विकासमा रसुवागढी नाकाको भूमिका के हुन सक्छ, त्यहाँ बन्दै गरेको सुख्खा बन्दरगाहको विषयमा पनि हामी छलफल गर्नेछौँ। यसका लागि आज हामीले स्टुडियोमा निम्त्याएका छौँ रसुवागढी भन्सारका प्रमुख केदार पनेरुलाई। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
सबैभन्दा पहिला दसैँको शुभकामनाबाट सुरु गरौँ।
मेरो तर्फ पनि यहाँलाई विजया दशमीको शुभकामना।
अब रसुवागढी भन्सार त्यो नाका एउटा आर्थिक गन्तव्य बनिरहेको छ। खास गरी 2072 सालमा केपी ओली सरकारका पालामा भारतले चर्काएको अघोषित नाकाबन्दीपछि रसुवागढी नाकाको चाहिँ निकै चर्चा भयो र त्यसले एउटा फड्को मार्दैछ। अहिले त्यहाँ सुख्खा बन्दरगाह पनि बन्दैछ, एक खालको सुखद सन्देश पनि दिँदैछ त्यसले। त्यसको पछिल्लो अपडेट गराउनुहोस्, यहीँबाट सुरु गरौँ।
खास गरिकन रसुवागढी नाका यो नेपाल भारतको बिचमा भएको यो हाम्रो जुन किसिमको नाकाबन्दीको कुरा थियो त्योभन्दा पहिला पनि सञ्चालनमा थियो। खास गरिकन तातोपानीको जुरीमा पहिरो गइसकेपछि खास गरिकन त्यहाँबाट सामानहरू केही आइरहेकै थिए। आइरहिसकेपछि पछि फेरि पनि यो विनाशकारी भूकम्पले गर्दाखेरि रसुवागढीलाई चाहिँ ध्वस्त बनाइदियो। त्यहाँ रहेका चाहिँ सरकारी कार्यालयहरू, हाम्रो भन्सार पनि ध्वस्त भयो। त्यसपछि धेरै चाहिँ जनधनको पनि त्यहाँ ठुलो नोक्सान भयो। नोक्सान भइसकेपछि त्यस पछाडि फेरि पनि तपाईँको धेरै पराकम्पनहरू आए। पराकम्पनले आइसकेपछि त्यो बाटोहरू चाहिँ सञ्चालनमा थिएन म जाँदाखेरि। त्यसपछि हामीले नेपाल सरकारको धेरै निकायहरूसँग सहयोग लियौँ, सडक विभागसँग सहयोग लियौँ, त्यहाँ स्थानीय रसुवागढी हाइड्रोसँग सहयोग लियौँ, खास गरी राष्ट्रिय निकुञ्जसँग सहयोग लियौँ, नेपाली सेनासँग सहयोग लियौँ, नेपाल प्रहरीसँग सहयोग लियौँ। यी सबै निकायको बावजुद सहयोग प्राप्त भइसकेपछि चीन सरकारले पनि यसमा चाहिँ धेरै ठुलो चाहिँ हामीलाई सहयोग गरेको मैले महसुस गरेको छु।
जस्तो त्यो बाटो बनाउने कामबाटै सुरु भयो भनौँ,
पहिला त के थियो भनेदेखि तपाईँको चीन सरकारको तर्फबाट सबै चाहिँ उत्तरतर्फको नाकाहरू बन्द भइसकेपछि चीनसँगको नेपालको व्यावसायिक र आर्थिक चाहिँ कारोबार लगभग चाहिँ यो जमिनबाट बन्द भएको थियो, लामो समय बन्द भएको थियो।
लामो समय नै ठप्प।
त्यो भएको हुनाले त्यो खोल्नको लागि चीन सरकार पनि ऊ आफू पनि ऊ धेरै चाहिँ सजग भइसकेको थियो, अगाडि बढ्नको प्रयास गरिरहेको थियो। तर मलाई लाग्छ त्यहाँ केरुङमा नेपालमा भन्दा धेरै ठुलो डिस्टर्ब भएको थियो। भूकम्पले केरुङबाट हाम्रो नेपालतर्फ आउने धेरै ठाउँहरूमा पहाडहरू हल्लाएको थियो र धेरै चाहिँ 2 किलोमिटर 3 किलोमिटरको लामो चाहिँ तपाईँको डिस्टेन्समा चाहिँ ठुला पहिरोहरू गएको थिए, पहाडै बगेको अवस्था थियो। त्यस्तो पहाड बगेको अवस्थामा नेपालतर्फको बाटो जब सुचारू हुन थाल्यो त्यसपछि उनीहरू मोरल रूपमा उनीहरू नैतिकतामा परे, एकदम सङ्कटमा परेर उनीहरूलाई पनि अब बाटो खोल्नु पर्यो, नेपालतर्फ बाटो खुल्यो भनेपछि उनीहरूले रातौँ रात एकदम ठुलो सङ्ख्यामा चाहिँ त्यहाँ चाहिँ उनीहरूले चाहिँ यो परिचालन गरे, उनीहरूले चाहिँ त्यहाँका चाहिँ लेबरहरूलाई परिचालन गरे, इन्जिनियरहरूलाई परिचालन गरे, धेरै परिचालन गरे। त्यसपछि उनीहरूले अस्थायी रूपमा बाटो खोले। त्यसपछि नेपालसँगको केरुङको र नेपालको रसुवागढीको सम्बन्ध चाहिँ त्यसपछि जोडियो। त्यसपछि
जस्तो अब अहिले त्यहाँ चाहिँ सेनाले पनि ट्र्याक खोल्ने काम गरिरहेको छ। यो गल्छीदेखि रसुवागढीसम्म विभिन्न सडक खण्डको निर्माणको कामहरू अगाडि बढिरहेको छ र सुख्खा बन्दरगाहको पनि परियोजना छ।
हजुर
कति भयो यसको प्रगति चाहिँ कति जति भएको छ?
होइन, यस्तो छ, यो अहिले त्यो रसुवागढीलाई काठमाडौँसँग जोड्ने सन्दर्भमा हामीले दुई तिनवटा कुराहरूमा अहिले हामीले हेर्नुपर्ने अवस्था छ। एउटा कुरा के छ भने हामी साबिकमा जुन हाम्रो एउटा पासाङ लामो राजमार्ग छ, त्यो पासाङ लामो राजमार्ग अहिले पनि तपाईँको चाहिँ भिर पहाडबाट हिँड्नुपर्ने अवस्था छ र त्यसबाट चाहिँ व्यापार सहजीकरणमा धेरै कठिनाइ भएको हुनाले नेपाल सरकारले अब चीनसँगको एउटा चाहिँ सम्बन्ध र व्यापारलाई चाहिँ सहजीकरण गर्नको लागि एउटा छुट्टै मापदण्डबाट एउटा छुट्टै सडक बनाउनु पर्छ भनेर नेपाल सरकारले सोच्यो। सोचिसकेपछि अहिले सरकारले चाहिँ यसलाई 3 फेजमा अगाडि बढाइरहेको छ। एउटा चाहिँ गल्छीबाट चाहिँ तपाईँको चाहिँ यो मैलुङसम्मको बाटो सडक विभागले काम गरिरहेको अवस्थामा छ। अहिले तपाईँको दायाँ बायाँ वाइडेनिङको काम सुरु गरिसकेको छ, अहिले तपाईँ जानुभयो भने देख्नु पनि हुन्छ। अर्को नेपाली सेनाले मैलुङबाट स्याफ्रुबेसीसम्मको जुन सडक छ 17 किलोमिटरको बाटो छ, पहिलाको भन्दा उसले ट्र्याक चेन्ज गरेको छ, अहिले ट्र्याक चेन्ज गरेर काम गरिरहेको छ। मलाई लाग्छ 500 मिटर जति बाँकी छ अब सिङ्गल लाइनको ट्र्याक खोल्नको लागि। दसैँ अगाडि उहाँहरूले खोल्ने भनेर सक्नु भएको थियो, तर त्यो अलिक खोलिसकेको अवस्था छैन। बाँकी रहेको यो 17 किलोमिटरमा उहाँले चैत मसान्तभित्रमा उहाँले डबल लाइनको चाहिँ यो ट्र्याक चाहिँ खोलिसकिन्छ भनेर भन्नुभएको छ। त्यसपछि यो 17 किलोमिटरको बाटो र काठमाडौँबाट हामी जुन गल्छी भन्छौँ, गल्छीबाट चाहिँ तपाईँको स्याफ्रुबेसीसम्मको बाटो त्यसपछि जोडिन्छ। यो चाहिँ करिब 3 वर्षभित्रमा यो जोडिन्छ भनेर मलाई सडक विभागले जानकारी दिएको छ। एउटा कुरा त्यो र त्यसपछि हाम्रो स्याफ्रुबेसीदेखि रसुवागढीसम्मको जुन बाटो छ यो करिब करिब चाहिँ तपाईँको 19 किलोमिटरको सडक छ। यो 19 किलोमिटरको सडकमा अहिले खास गरिकन अघिल्लो चाहिँ हाम्रो अर्थमन्त्रीज्यू कृष्णबहादुर महरा चीन सरकारसँग गएर एउटा सम्झौता गरेर आउनुभएको छ। चीन सरकारले नै यसलाई चाहिँ करिब करिब 19 अर्ब रुपियाँ दामको चाहिँ सहयोगमा चाहिँ डबल लाइनको बनाइदिने भन्ने सम्झौता भएको छ। उहाँहरू दसैँ पछाडि अब काम गर्न सुरु आउने भन्नुभएको छ। तर त्यो जुन कन्ट्र्याक्टर छ अहिले जुन सडक निर्माण गर्ने टिमुरेदेखि चाहिँ स्याफ्रुबेसीसम्मको चीन सरकारको तर्फबाट जुन चाहिँ नि तपाईँको चाहिँ नि उहाँहरूको केरुङमा चाहिँ नि सम्पूर्ण सडकको जसले ठेक्का लिएको थियो त्यही ठेकदारले नै अहिले चाहिँ नेपालतर्फको सडक बनाउने भएको हुनाले उतापट्टिको केही काम बाँकी भएको हुनाले त्यो ठेकदार यता आउन सकिरहेको छैन। त्यो काम अब करिब करिब 1-1.5 महिनामा सकिसकेपछि त्यही ठेकदारले नेपालतर्फको बाटो बनाउँछ, उसले
भनेपछि यो 19 किलोमिटर सडक खण्ड चाहिँ अरू 1.5 महिनापछि सुरु हुन्छ।
सुरु हुन्छ करिब करिब।
त्यसपछि सुख्खा बन्दरगाहको नि परियोजना कहाँ के भयो?
सुखा बन्दरगाहको चाहिँ नि यो प्राइमेरी काममा चाहिँ नि अब नेपाल सरकारले जग्गा अधिग्रहणको काम करिब करिब मोटामोटी सकिसकेको छ। अब जग्गा अधिग्रहणको काम सकिसकेको छ, मुआब्जाको कामहरू सबै सकिसकेको छ।
त्यहाँ मुआब्जाहरूको सबै
अब त्यसपछि के छ भनेदेखि हाम्रो चाहिँ नि यो इन्टर स्टेट मल्टिमोडलले के गरिरहेको छ भन्दाखेरि अब अहिले पहिला हामीले गरेको डिजाइनमा केही चेन्ज गर्न खोजिरहनु भएको छ उहाँले र चिनिया पक्षहरूले यसमा केही प्राविधिक रूपमा समस्या छ भनिरहनु भएको अवस्था छ। यदि त्यो प्राविधिक रूपमा उहाँहरूको चाहिँ नेगोसिएसनको कुरा इन्टर स्टेट मल्टिमोडल र चीन सरकारको बिचको त्यो केही समयमा टुङ्गिसकेपछि त्यो निर्माण प्रक्रिया तुरुन्तै अगाडि बढ्छ भनेर उहाँहरूले भनिरहनु भएको छ। खास गरिकन उहाँहरूले त्यहाँको चाहिँ नि प्राविधिक रूपमा त्यो सबै जग्गाको चाहिँ भौगोलिक अवस्था हेर्ने, त्यसपछि तल खोलाको चाहिँ अवस्थाहरू हेर्ने, त्यसपछि सोइल टेस्टको कामहरू गर्ने काम चाहिँ अन्तिम रूपमा उनीहरूले गरिसकेका छन्। अब मलाई लाग्छ यो दसैँ पछाडि उनीहरूले सुरु गर्छन् होला।
यो ट्र्याक खुलेपछि नेपाल चीनको व्यापार निकै अगाडि बढ्छ, राम्रो हुन्छ भन्ने हामी आशा गरौँ। तर हामीले चीनसँग के के निर्यात गर्ने भन्ने यावत सम्झौताहरू भएको छैन नि। कतै यो बाटो खुल्दा हामी फेरि पनि उही कागलाई बेल पाक्यो जस्तो हुने पो हो कि? हाम्रो सरकारले गर्नुपर्ने तयारी निर्यातका कुराहरूमा अगाडि बढेको देखिँदैन।
मैले तपाईँलाई यहाँनिर भन्नुपर्ने अवस्था के छ भने हामी समग्र रूपमा भने हामी व्यापार घाटामा छौँ। हेर्नुहोस्, खास गरिकन नेपाल चाहिँ नि चीनसँग भन्नुहोस् अथवा चाहिँ भारतसँग भन्नुहोस् अथवा अरू मुलुकहरूसँग भन्नुहोस्, हाम्रो चाहिँ अवस्था भनेको चाहिँ व्यापार घाटाको अवस्था। यसो भन्नुको अर्थ के हो भनेर भने कि हाम्रो उत्पादनका चाहिँ साधनहरू चाहिँ हाम्रो अरू मुलुकहरूमा नपुग्दासम्म हाम्रो आन्तरिक उत्पादन चाहिँ बाह्य चाहिँ उत्पादनलाई नरोक्दाको अवस्थासम्म भनेको हामी व्यापार घाटामा हुन्छौँ। त्यसो हुँदाखेरिमा हामीले चीनसँगको चाहिँ नि कुन चाहिँ नि तपाईँको चाहिँ भूभागमा अथवा कहाँको चाहिँ मार्केटलाई हेरेर हामीले चाहिँ निकासी गर्ने हो भन्ने कुरा रहन्छ यसमा। त्यसो हुँदाखेरि हाम्रो आन्तरिक उत्पादनका कुराहरू हुन्छन्, त्यसमा चाहिँ अब हामीले उत्पादनका विषयहरूमा के कसलाई अगाडि बढाउने, जस्तो अहिले तपाईँ भन्नुहुन्छ भन्दाखेरि केही हदसम्म हामीले चाहिँ अहिले हस्तकलाका वस्तुहरू गइरहेका छन्, केही चाहिँ तपाईँको चाहिँ डोमेस्टिक हिसाबले हाम्रो उत्पादन भएका चाउचाउहरू त्यहाँ गइरहेका छन्, केही श्रृङ्गारका सामानहरू पनि गइरहेका छन्। तर यसले त तपाईँको चाहिँ चिनिया चाहिँ मागलाई त सम्बोधन गर्न सक्दैन। यो त के छ भनेदेखि एउटा सानो बजारको लागि कुनै ठाउँमा पुग्नको लागि मात्रै, प्रवेश गर्नको लागि मात्रै हामीले चाहिँ त्यहाँ काम गरिरहेको अवस्था देखिन्छ। यसको लागि हाम्रो चाहिँ सबैभन्दा ठुलो कुरा के हो भनेर भन्दाखेरि अब नेपाल सरकारले अहिले विभिन्न किसिमको कार्यक्रमहरू लिएर आइरहेको छ। जस्तो चाहिँ अब त्यो क्षेत्रैबाट चाहिँ तपाईँको निकासीको प्रवर्धनको कुराहरू गर्नुपर्दामा खास गरिकन धादिङको कुरा उठ्न सक्छ, त्यसपछि रसुवामा उठ्न सक्छ, नुवाकोटको कुरा उठ्न सक्छ, भोलि काभ्रेको पनि हुनसक्छ, जोडिन सक्छ, चितवनको पनि हुनसक्छ, तनहुँको पनि हुनसक्छ, होइन होइन हो होइन।
अहिले सरकारले धादिङलाई समेत हिमाली जिल्लामा राखेको छ।
तर यी जिल्लाहरूबाट उत्पादन भएका वस्तुहरू खास गरिकन के उत्पादन गर्ने, कृषिजन्य वस्तुहरू हुनसक्छ कि पशुपालनमा अरू कुराहरू हुन सक्छन् कि हामी हिमालमा चाहिँ तपाईँको ट्राउट व्यवसायका कुराहरू हुन सक्छन् कि भेडा च्याङ्राका कुराहरू हुनसक्छ, के हुनसक्छ, त्यो उत्पादन भएका वस्तुहरूलाई चीनको भूभागसम्म त्यहाँ बजारसम्म पुर्याउनको लागि हामीले तयार गर्नुपर्ने हुन्छ। यसको लागि खास गरिकन पछिल्लो अवस्थामा चीन सरकार क्वारेन्टाइनमा धेरै चाहिँ संवेदनशील छ। उनीहरूले हाम्रो चाहिँ यहाँबाट चाहिँ तपाईँको जीवित भयो अथवा चाहिँ अरू प्रोसेसिङ गरेको माछाहरू मासुहरू पनि पठाउनको लागि, अरू चाहिँ फलफुल पठाउनको लागि पनि उनीहरूले धेरै चाहिँ तपाईँको चाहिँ कडाउ गरिरहेको अवस्था छ।
त्यसमा तिमीहरूको सङ्क्रमण भएको छैन, त्यसपछि टेस्ट भएको हुनुपर्छ भन्ने खालको कुराहरू उठिसकेपछि नेपाली व्यवसायी हतोत्साहित भएको अवस्था छ। तर पछिल्लो अवस्थामा हामीले फेरि पनि सिडिओ कार्यालयको अगुवाईमा प्रमुख जिल्ला अधिकारी, त्यसपछि क्वारेन्टाइन भयो, त्यसपछि जिल्ला पशु भयो, त्यसपछि भन्सार भयो, त्यसपछि इमिग्रेसन सबै हामी बसेर यसबारेमा दुईपटक छलफल गरिरहेका छौँ र उनीहरूले चाहिँ तिमीहरूका कुन कुन मालवस्तुहरू चिनतर्फ जाने हो तिनीहरू आइडेन्टिफाई गरेर त्यहाँ कहाँनिर तिमीहरूको उत्पादन हुन्छ त्यो ठाउँ देखाऊ, ती सबै कुराहरूबाट मुक्त भएका वस्तुहरू छन् भने हामी पहल गर्छौँ र चिनतर्फ चाहिँ हामी निकासी गर्न सहयोग गर्छौँ भनेर उनीहरूले भनिरहेको अवस्था छ। मलाई लाग्छ आगामी दिनहरूमा नेपाल सरकारले धेरै किसिमका कार्यक्रमहरू सञ्चालन गरेको छ, जस्तो युवा लक्षित कार्यक्रम सञ्चालन गरेको छ। त्यसबाट कृषि र गैर कृषि क्षेत्रमा भएका उत्पादनका वस्तुहरूलाई पनि चिनतर्फ निकासी गर्न सक्ने बलियो सम्भावना छ, त्यो मैले देखिरहेको छु।
जस्तो अब यो नाका सञ्चालनमा आएपछि, भनौँ न केही वर्षपछि सञ्चालनमा आएपछि यो चीनसँग जोडिएका अनेक नाकाहरूमध्ये सबभन्दा नजिकको नाका पनि हुन्छ यो। भारतसँग पनि यसको सिधा सम्पर्क हुनसक्छ, काठमाडौँबाट भारत त धेरै टाढा छैन अब रक्सोलसम्म।
हजुर,
भनेपछि आर्थिक रूपमा चाहिँ जुन खालको प्रगति हुन्छ त्यो प्रगति हासिल गर्नका लागि हामी सक्षम छौँ त? राज्य सक्षम बनिरहेको छ?
हेर्नुहोस्, एउटा व्यापार सहजीकरणमा मेरो विचारमा के लाग्छ भनेदेखि पूर्वाधारहरूको जरुरी पर्छ। हेर्नुहोस्, अब चीन सरकारले केरुङलाई इन्टरनेसनल पोर्टको रूपमा उनीहरूले अहिले चाहिँ जिलुङ पोर्टलाई उनीहरूले घोषणा गरिसकेको छ। अब कुनै पनि देशले आफ्नो चाहिँ एउटा चाहिँ पोर्टलाई इन्टरनेसनल रूपमा घोषणा गरिसकेपछि त्यसको चाहिँ नि सिमिलर हिसाबले त्यसको हिसाबले चाहिँ नेपाल सरकारले पनि तयार गर्नुपर्ने हुन्छ र नेपाल सरकारले तयारी गरिरहेको छ, होइन, अहिले तयार गरिरहेको छ। अब खास गरिकन अहिले हामीले चाहिँ सडकको कुराहरू उठाइरहेका छौँ, हामी तयार गरिरहेका छौँ। त्यसपछि लिएर गएर बाँकी रहेको यो क्वारेन्टाइनको कुराहरू हामी तयार गरिरहेका छौँ। अब भन्सारमा हामीले चाहिँ रसुवागढी भन्सारमा एकीकृत चाहिँ तपाईँको भन्सार कार्यालय हामी त्यहाँ बनाउँदैछौँ, जहाँ चाहिँ तपाईँको चाहिँ अध्यागमन, त्यसपछि भन्सार, त्यसपछि ब्याङ्कहरू भए, त्यसपछि क्वारेन्टाइनहरू हामी एकीकृत रूपमा राख्छौँ। त्यो राखिसकेपछि के हुन्छ भनेर भनेदेखि कम्तीमा पनि तपाईँको चाहिँ जति पनि तपाईँको चाहिँ यो नाकाबाट चाहिँ प्रवेश गर्ने होइन, नेपालीहरू भयो, त्यसपछि विदेशीहरू भयो, उनीहरूले अन्तर्राष्ट्रिय रूपमा खोलिसकेपछि स्वाभाविक ढङ्गले तेस्रो मुलुकका नागरिकहरू पनि चिन जान सक्छन् त्यो नाकाबाट। त्यसो हुँदाखेरि हामीले दिनुपर्ने सुविधाको बारेमा हामीले सोच्नुपर्ने हो। त्यसकारण हामी यो बनाउँदैछौँ कि यो ढङ्गले बनाउँदैछ कि हामी अन्तर्राष्ट्रिय ढङ्गबाट हामीले त्यहाँबाट कुनै पनि तपाईँको चाहिँ कारोबार गर्ने व्यवसायीहरू, त्यसपछि पर्यटकहरू भयो, त्यसपछि लगानी गर्ने हो, यो सबै ढङ्गले चाहिँ उनीहरूलाई चाहिँ त्यहाँबाट जानको लागि आउनको लागि प्रोत्साहन गर्ने हामीले चाहिँ त्यो तयार गरिरहेका छौँ।
यही कुरा मैले भारतको सीमा रक्सोलसँग जोड्न खोजेँ। त्यहाँ पनि त अहिले एकीकृत भन्सार सेवा सुरु गर्न लागेको छ। उता भारत पक्षले सबै तयारी गरिसकेको छ, हाम्रो नेपालतर्फबाट भएकै छैन, अझै लामो समय लाग्ने अवस्था छ। त्यो भनेपछि भारतसँग बढी हाम्रो व्यापार हुने वीरगञ्ज नाकामा त यो हालत छ भने कतै टिमुरेको पनि त्यही अवस्था पो हुने हो कि जुन हामी सपना देखिरहेछौँ त्यो चाहिँ पर सर्दै जाने हो कि, एउटा आशंका।
एउटा त्यस्तो चाहिँ नि नहोला। हेर्नुहोस्, किन भनेर भन्दाखेरि अब एउटा एक किसिमको चाहिँ नि तपाईँको नाका खोलिसकेपछि एउटा डिमान्डलाई चाहिँ सप्लाई साइडबाट एकदमै भयङ्कर ढङ्गले प्रेसर गरिरहेको छ। हेर्नुहोस्, अब के हुन्छ भनेर भन्दाखेरि चिनमा उत्पादन भएका मालवस्तुहरू नेपालको मात्रै बजार होइन, अब चाहिँ तपाईँको चाहिँ यो अन्तर्राष्ट्रिय बजारमा चिनबाट उत्पादन भएका वस्तुहरू भारत पनि जान सक्छ, बङ्गलादेश पनि जान सक्छ, भुटान पनि जान सक्छ। त्यस हिसाबले गर्दाखेरि के छ भनेर भन्दाखेरि हामीले तयार गर्नुपर्ने अवस्थामा हामी छौँ, हामी प्रारम्भिक अवस्थामा छौँ, हामीसँग भएको साधन स्रोतलाई हामीले म्याक्सिमम रूपमा हामीले प्रयोग गरिरहेका छौँ। त्यस हिसाबले हामीले हतोत्साही हुनुपर्ने अवस्था त्यो छँदै छैन। म किन छैन भनेर भन्छु, हामी क्रमशः काम गरिरहेका छौँ, तर भूगोल र भूबनौटको आधारमा हेर्दाखेरि म रसुवागढी को माटो, त्यहाँको चाहिँ तपाईँको जियोग्राफी हेर्नुहुन्छ भनेर भनेदेखि अघि पछि पनि सुक्खा पहिरो गइरहन्छ होइन, त्यो अवस्थामा काम गर्नुपर्ने अवस्था छ। अर्को त कुरा के छ भनेर भने कि अब राजनैतिक दलहरूको प्रतिबद्धता पनि के छ भनेदेखि त्यो नाकाबाट रेल लिएर आउने कुरा भइरहेको छ र चीन सरकारले पनि भनेको छ यस्तो भौगोलिक कठिनाइ भएको अवस्थामा त्यस्तो ठाउँमा हामी जस्तो सुकै परिस्थिति पर्यो भने पनि हामी जसरी पनि नेपालमा रेल पठाउँछौँ भनेर उनीहरूको राजनैतिक तहबाट उनीहरूले भनेको मिडियाबाट मैले पनि सुनिरहेको छ। त्यस हिसाबले मलाई लाग्छ अब तपाईँको त्यस्तो चाहिँ रसुवागढी नाका त्यस्तो अलपत्र पर्ने अवस्थामा, त्यहाँबाट काम नहुने अवस्थामा, त्यहाँ चाहिँ कुनै चाहिँ गुन्जासै छैन भन्ने अवस्थामा म विश्वास गर्न सक्दिनँ। म तपाईँलाई के चाहिँ भन्छु भनेर भन्दाखेरि रसुवागढी नाका अब अन्तर्राष्ट्रिय रूपमा स्थापित भइसकेको छ होइन, र यसलाई चाहिँ नेपाल सरकारले यसलाई चाहिँ ठुलो प्राथमिकता दिइसकेको छ। सडक सञ्जाललाई, त्यसपछि भन्सारलाई, त्यसपछि लिएर गएर तपाईँको चाहिँ हाम्रो सुख्खा बन्दरगाहलाई एकसाथ सरकारले क्रमशः अगाडि बढाइरहेको छ। मलाई लाग्छ अब यसबाट नेपाल र चीनको बिचको व्यापार सम्बन्ध मात्रै नभइकन अब नेपालले चाहिँ नि त्यो रसुवागढी नाकाबाट खास गरिकन ट्रान्जिटको रूपमा पनि ठुलो चाहिँ एउटा भूमिका खेल्न सक्छ र चीनमा उत्पादन भएका मालवस्तुहरू इन्डिया पठाइदिने र इन्डियामा भएका मालवस्तुहरू चीनमा पठाउने काम अब हामीले त्यहाँ गर्न सक्नुपर्छ र हाम्रो उद्देश्य पनि त्यही हो। मैले तपाईँलाई यस बारेमा भन्नुपर्दा कुरा के हो भनेर भन्दाखेरि अब के छ भन्दाखेरि हामीले यो ट्रान्जिटको रूपमा पनि हामीले चाहिँ आफ्नो अर्थव्यवस्थालाई, हाम्रो राष्ट्रिय आयलाई अगाडि बढाउनु पर्ने हुन्छ। हेर्नुहोस्, अब चीन र भारत त विशाल मुलुकहरू हुन् नि, धेरै ठुला छन् उनीहरू, उनीहरूको जनसङ्ख्या हेर्नुहोस्, उनीहरूको डिमान्ड हेर्नुहोस्, उनीहरूको एकचोटि चीन सरकारले एउटा वस्तु उत्पादन गर्यो र अन्तर्राष्ट्रिय बजारमा फ्याँकिदियो भनेदेखि वस्तुको मूल्य नै सत्य घट्छ। यदि चीन सरकारले कुनै वस्तु अन्तर्राष्ट्रिय बजारबाट ठुलो जनसङ्ख्यालाई आपूर्ति गर्ने सन्दर्भमा उसले चाहिँ तब डिमान्ड सिर्जना गरेर आयात गर्यो भनेर भन्दाखेरि हाहाकार हुन्छ, पुर्याउनै सकिँदैन। त्यस्तो चाहिँ नि तपाईँको जनसङ्ख्या भएको मुलुक र त्यस्तो जनसङ्ख्या भएको भारत, यसको बिचमा हामीले चाहिँ नि तपाईँको ट्रान्जिटको रूपमा हामीले चाहिँ उपयोग गर्न सक्यौँ भनेर भन्दाखेरि हामी पुलको रूपमा रहन्छौँ, हामी दुई ढुङ्गाको बिचको तरुल भनेर भनिएको छ। त्यो हुनाले व्यापारमा पनि हामीले यसलाई ट्रान्जिटको रूपमा हामीले चाहिँ नेपालले चाहिँ उपयोग गर्न सक्यो भनेदेखि मलाई लाग्छ नेपाललाई धेरै आर्थिक दृष्टिकोणबाट फाइदा हुन्छ।
अब अलिकता म तपाईँको कार्यालयसँग सम्बन्धित कुरा गर्न चाहेँ। भारतबाट चाहिँ निकासी हुने क्रममा रक्सोलको रेलवे यार्डमा चाहिँ धेरै सामानहरू थन्किएर बसेको, व्यापारीले चाहिँ त्यहाँको जीएसटी धेरै तिर्नु परेको, हर्जना तिर्नु परेको कुराहरू छ। तर रसुवागढीबाट चाहिँ उता पार हुने बेलामा चाहिँ महिनौसम्म त्यहाँ चाहिँ यो ट्याङ्करहरू रहनु परेको, समयमा सेवा पुगेन भनेर बेला बेला गुनासो आइरहेको हुन्छ त्यहाँको चालकहरूले, त्यहाँको व्यवसायीहरूले, त्यहाँको सङ्घ पनि छ, केरुङ व्यापार सम्बन्धी सङ्घहरू छ, त्यो गुनासो आइरहेको छ। यो सेवालाई अझ प्रभावकारी गराउन चाहिँ तपाईँलाई केमा कठिनाइ छ? जनशक्ति कम हो या अथवा त्यो सिस्टम नै ढिलो भएको हो?
अनि मैले यो कुरामा चाहिँ नि आज तपाईँको मिडियाबाट अलिकति क्लियर गर्न पनि मौका तपाईँले दिनुभयो, यसको लागि विशेष धन्यवाद। खास गरिकन नेपालको तर्फबाट यो निकासीमा समस्या होइन, पैठारीको समस्या हो। तपाईँले भन्नुभएको विषय यहाँनिर जोडिएको छ। अब हेर्नुहोस्, समस्या के छ भन्दाखेरि हाम्रो चाहिँ नि चिनको जुन चाहिँ नि केरुङबाट त्यहाँ कस्टम्समा चाहिँ नि तपाईँको चाहिँ नि हप्तामा 2 दिन 3 दिनसम्म चाहिँ नि उहाँहरूले कस्टम्सको काम गर्नुहुन्छ होइन। त्यसपछि हप्तामा 2 पटक चाहिँ त्यहाँ चाहिँ सिल लगाएर नेपालतर्फ सामान आउँछ। कहिले 30वटा हुन्छ, कहिले 40वटा गाडी हुन्छ, कहिले 50वटा हुन्छ। स्याउको गाडी त प्रायः जसो उहाँहरूले पेरिसेबल गुड्स हो, त्यो धेरै बिग्रिन्छ, सड्छ, त्यो गर्मीको कारणले गर्दाखेरि नष्ट हुन्छ भनेर उहाँहरूले डेली पनि पठाउनुहुन्छ। जहाँसम्म लाग्छ कमर्सियल सामानहरू छ, ती सामानहरू चाहिँ हप्तामा 2 पटक चाहिँ नि कहिले 20 गाडी 30 गाडी भइसकेपछि त्यहाँ रसुवा गाडीमा आएर बस्छन्। अब समस्या के हो भने सबै चाहिँ तपाईँको भन्सारमा क्लियरिङ एजेन्टहरू काठमाडौँबाट जान्छन्। त्यसो भन्दाखेरि उनीहरू 4वटा 5वटा 10वटा गाडीहरू उनीहरू छुटाउन त्यसरी नजाने भएको हुँदाखेरि उहाँहरू चाहिँ नि करिब करिब चाहिँ नि कम्तीमा पनि अब अलिकति चाहिँ नि 100 150 200 300वटा गाडी भइसकोस् अनि त्यसपछि लिएर आउँला भनेर जान्छन्। अब कसैको 10वटा गाडी हुन्छ, कसैको 20वटा हुन्छ, कोहीको 40वटा हुन्छ, कोहीको 30वटा हुन्छ। यसरी यावत ढङ्गले कलेक्सन भइसकेपछि त्यहाँ जम्मा हुन्छ। समस्या व्यवसायलाई पर्छ। ट्रक कन्टेनर्सको चाहिँ तपाईँको चाहिँ जसले चाहिँ भाडामा लिएर चाहिँ ट्रक कन्टेनरहरू चाहिँ तपाईँको लगाइरहेको छ, उनीहरूको ब्याङ्कको ब्याजको कुरा हुन्छ, किस्ताको कुरा हुन्छ, त्यसले गर्दा समस्या देखिएको छ। अब यसमा के छ भनेर भन्दाखेरि हाम्रो बाटोको कारण र अरू चाहिँ अरू समस्याको कारणले गर्दाखेरि पनि व्यवसायहरू रेगुलर रूपमा नजाने, दिनदिनै जाने आउनेको समस्या छ। अर्को कुरो त्यहाँ पूर्वाधार छैन, हेर्नुहोस्, बस्नलाई होटल पनि छैन अहिलेसम्मको लागि होइन। अब कुनै चाहिँ तपाईँको चाहिँ बस्नलाई छैन। अब साना साना चाहिँ टिनका छाप्रोहरूमा मान्छेहरू भाडामा लिएर बसेका छन् अनि हप्तामा चाहिँ नि कमसेकम पनि एकैपटक नजाँदाखेरि 2 हप्तामा जाने गर्दाखेरि पनि त्यहाँ अलिकति कन्टेनरको भिड देखिएको छ। तर पनि हामीले चाहिँ बजारमा चाहिँ नि तपाईँको चाहिँ नि मालवस्तुहरूको चाहिँ आपूर्ति सुचारू होस् भन्ने ढङ्गको लागि व्यवसायहरूलाई राख्ने, त्यसपछि तपाईँको चाहिँ नि केरुङ चाहिँ नि रसुवा चाहिँ नि तपाईँको व्यापार सङ्घको कुराहरू उठाउनु भएको छ, हिमालय सीमा पारसँग बैठक बस्ने, जिल्ला प्रशासनसँग बैठक गरेर व्यापार सहजीकरणको लागि हामीले चाहिँ छलफल गर्छौँ र हरेक ढङ्गले चाहिँ नि उहाँहरूको चाहिँ कन्टेनर त्यहाँ नरोकियोस् भनेर हामी छलफल गरिरहेका हुन्छौँ र कन्टेनर हामीले पठाइरहेका हुन्छौँ। अब कहिलेकाहीँ के भइरहेको छ भन्दाखेरि यो पटक तपाईँको असार महिनामा एउटा ठुलो समस्या देखा पर्यो। चिनमा चाहिँ तपाईँको चाहिँ नि भन्सार क्लियरिङ गर्ने क्लियरिङ एजेन्टहरूले तपाईँको चाहिँ नि एकैचोटि उहाँहरूले चाहिँ नि 2500 सम्ममा चाहिँ नि तपाईँको 2500 रुपियाँ चाहिँ नि उनीहरूले चाहिँ नि कायम गर्छु भनेर चाहिँ नि त्यो चाहिँ नि क्लियरिङ फरवार्डिङको चार्जमा पछि नेगोसिएसन गर्नुभयो। सुरुमा त उहाँहरूले चाहिँ 5000 RMB लाग्छ भनिदिनु भयो।
अब 25,000 रुपियाँ नेपाली पैसा तिर्नेकोले 80,000 रुपियाँ दाम तिर्नु परेपछि त तपाईँको वस्तुको चाहिँ तपाईँको चाहिँ मूल्य पनि लागत बढ्ने भयो, व्यवसायहरूको चाहिँ नि तपाईँको खर्च बढ्ने भयो। बढिसकेपछि त्यहाँ चाहिँ के भने झन् बढी मार्नु पर्ने भयो।
झन् बढी मारमा पर्यो,
त्यो हुँदाखेरि के भयो भनेर भन्दाखेरि नेपाली चाहिँ व्यवसायीहरूको तर्फबाट त्यहाँ चाहिँ केरुङमा गएर छलफल गर्ने प्रतिनिधिहरू पनि हुन सकेनन्। अनि ल चिफ साहब अब तपाईँले एकचोटि त्यहाँ कुरा गरिदिनु पर्यो भनेर भन्नुभयो। अनि मैले इमिडिएट मेरो काउन्टर पार्टसँग मैले पछाडि त्यहाँ केरुङमा चाहिँ खबर पठाएँ, एकचोटि मिटिङ गर्नु पर्यो, त्यहाँको चाहिँ प्रशासनको प्रमुखसँग र भन्सारसँग बसेर छलफल गर्नु पर्यो भनेर मैले खबर पठाएँ। उहाँहरूले त्यसपछि लिएर गएर तुरुन्तै बोलाउनु भयो मलाई। बोलाइसकेपछि मैले भन्सारसँग कुरा गरेँ, क्वारेन्टाइनसँग बसेर कुरा गरेँ। त्यसपछि सिडिओ कार्यालयको प्रतिनिधि डेपुटी आउनुभएको थियो त्यहाँ, उहाँसँग पनि मेरो कुरा भयो छलफलमा। अनि भन्सार प्रमुखले चाहिँ मेरो आज मिटिङ छ, म बेलुका चाहिँ नि लासातिर जान्छु होला, बाँकी रहेको चाहिँ यो जुन क्लियरिङ फरवार्डिङ खर्चको बारेमा सिडिओ साहबले चाहिँ यो सहायक सिडिओ साहबले मिटिङ राखेर व्यवसायीहरूसँग बेलुका अर्को राउन्ड मिटिङ गरौँ भनेर भन्नुभयो। त्यहाँ मिटिङ गरियो, बसियो, उहाँहरूले 5,000बाट तल नझर्ने भनेर भन्नुभयो। त्यसपछि मैले कुरा उठाएँ, चीन सरकारले चाहिँ नि अब यो चाहिँ वान बेल्ट वान रोडको कुरा गरिरहेको सन्दर्भ एउटा, अर्को कुरो चीन र नेपालसँगको चाहिँ नि जुन एउटा सम्बन्धको चाहिँ एउटा बाटो छ, त्यो एउटा मात्रै बाटो भएको र व्यापार सहजीकरण एउटै मात्रै बाटो हो। यदि तपाईँहरूले चीनबाट आउने मालवस्तुहरूमा यदि तपाईँहरूले चाहिँ यसरी चाहिँ तपाईँको क्लियरिङ फरवार्डिङ गरिदिनु भयो भन्दाखेरि हाम्रो सिपबाट आउने सामानभन्दा केरुङबाट आउने सामानको मूल्य बढ्न सक्छ। बढिसकेपछि चीनमा चाहिँ तपाईँ आएको सामान त केरुङबाट आए पनि त्यही हो, वीरगन्जबाट आए पनि त्यही हो, विराटनगरबाट आए पनि त्यो सबैबाट आउने सामानको मूल्य त बजारमा एउटै ढङ्गले चाहिँ आउनुपर्ने हुन्छ। त्यसो हुँदा यसको कस्ट हाई हो भनेदेखि त्यो रसुवागढी नाकाबाट त सामान आउँदैन, त्यस कारण बन्द हुनसक्छ। त्यस कारण तपाईँहरू विचार गर्नुहोस्, एक त ट्रान्सपोर्टेसन कस्ट तपाईँको चाहिँ चिनको विभिन्न ठाउँबाट ट्रकबाट लिएर आउँदाखेरि केरुङसँग त्यसै बढी छ, उता सिपबाट आउँदाखेरि त्यसै खर्च पर्छ। त्यसो हुँदाखेरिमा तपाईँले फेरि पनि बढाइदिनु भयो भनेदेखि चिनतर्फको चाहिँ व्यापार चाहिँ तपाईँको चाहिँ सहज हुन सक्दैन र नेपाली उपभोक्ताहरू मार्नु पर्छन् भनेर मैले उहाँहरूलाई भनिसकेपछि त्यसपछि उहाँहरूले के भने उहाँहरूले त्यसपछि 20 मिनट त्यसपछि उहाँहरूले चाहिँ त्यो 5,000बाट 2,500मा लिएर आउनु भयो र त्यसपछि त्यो बेलामा चाहिँ 15-20 दिन एक महिनासम्म अड्केर अनि त्यसपछि सहज ढङ्गले तपाईँको चाहिँ कन्टेनर नेपालतर्फ आए।
त्यसपछि सुधार भयो। हामी कार्यक्रमको अन्तमा पनि छौँ, त्यो छोटो भनेपछि रसुवा भन्सार कार्यालयका कारण त्यहाँ समस्या परेको होइन, यो क्लियरिङमै समस्या हो।
होइन, अनि म एउटा कुरा यहाँहरूलाई मिडियाबाट के भन्न चाहन्छु भने भन्सारले कहिले पनि भन्सारमा अवरोध सिर्जना गर्ने नै होइन। जहिले पनि भन्सारले अवरोध गर्यो भने एउटा चाहिँ हल्ला छ, त्यो कुनै होइन।
राजस्व बढाउने कुरा भयो, लक्ष्य पुरा गर्ने कुरा भयो।
एउटा कुरा के भने कुनै पनि मालवस्तुको घोषणा गर्ने काम व्यवसायको हेर्नुहोस्, घोषणा गरिसकेपछि उहाँहरूले कति पैसा तिर्ने भन्ने काम उहाँहरूकै हो। उहाँहरूले तिरिसकेको, उहाँहरूले घोषणा गरिसकेको मालवस्तुलाई हामीले परीक्षण गर्ने मात्रै हो। त्यस भएको हुनाले हामीले अवरोध गर्ने सिर्जना हुने, हामी त 2 घन्टा 3 घन्टा 4 घन्टाभित्रमा उहाँहरूले चाहिँ घोषणा गरिसकेपछि हामी परीक्षण गरेर पठाउँछौँ। त्यो त्यस्तो खालको समस्या छैन।
तपाईँ अब त्यहीँ रसुवामा बस्नुहुन्छ, बेला बखत लेख्नु पनि हुन्छ।
हजुर
हामी दसैँको पनि प्रसङ्ग जोडिरहेका छौँ, केही त्यस्तो सिर्जना छ भने यो अन्तमा अलिकता सदुपयोग गरौँ।
हजुर। म खास गरिकन म 2036 सालदेखि नै म रेडियो नेपालमा म झरना र झङ्कार कार्यक्रममा म कविताहरू रेकर्ड गर्थेँ। म अहिले एउटा उपन्यास अगाडि बढाइरहेको छु र म त्यहाँ बस्दाखेरि बिहान बेलुकाको फुर्सदको समय रहँदाखेरिमा म साहित्य सिर्जनामा लागिरहेको हुन्छ। अहिले पछिल्लो पटक मैले एउटा कविता सङ्ग्रह निकाल्न प्रयास गरिरहेको छु। करिब करिब 35वटाको छ त्यो कविता सङ्ग्रह। त्यसै कविता सङ्ग्रह मध्येको एउटा कविता छ मसँग, त्यो यहाँलाई म सुनाउन चाहन्छु। यो टिमुरे भन्ने मेरो कविता हो। टिमुरे। बाटो गोरेटो भिरालो, उफ कति असहज, न उक्लन न ओर्लन, मानौ पाइला बढाउन कठिन, शरीर निस्तेज, कति कष्टकर जीवन, प्रत्येक पल आँसु घट घट पिएर बाँचेको बस्ती, सर्वाङ्ग नग्न शरीर, बच्चाहरू माटोमै अबोध आहारको जोरजामा, गृहिणीहरू मजेत्रो धुजा धुजा, फुस्रा नाङ्गा पाखाहरूमा छर छर नङ्ग्रा कोपर्दै रक्ताम्य हातहरू, स्वाभिमानी इमानहरू दूर दराजबाट आज ललकारिरहेछ। भोटेकोशी कल कल एकोहोरो किनाराका भित्ताहरूसँग सङ्घर्ष गर्दै बगिरहेछ। बगरहरू लम्पसार निस्तेज, मरुभूमि अनि उजाड बस्तीहरूसँग साइनो छाडेको पल पलमा हरेक मध्यरात केरुङको सिस्केराले बिउजेको सानो बस्ती शिर शिर हावासँगै बगेको छ। पल पलको जिन्दगीमा हामी प्रत्येक रात बिहानीसँग साटेर बाँचेका छौँ। धन्यवाद।
टिमुरेसँग समवेदित हुनुभयो, त्यहाँको अनुभूति भयो यहाँ।
हजुर हजुर हजुर,
यो मिठो कविता र यहाँको समयका लागि यहाँलाई धन्यवाद दिन चाहेँ।
हस्, धन्यवाद।
आज हामीले सन्दर्भमा कुराकानी गऱ्यौँ रसुवागढी भन्सारका प्रमुख केदार पनेरुसँग। रसुवागढी नाका अब अन्तर्राष्ट्रिय नाकाको रूपमा विकसित हुँदैछ। नेपाल र चीन सरकारको पनि प्राथमिकतामा परेको यो योजना सफल भयो भने चीनको वान बेल्ट वान रोडको अवधारणामा पनि यसको साथ सहयोग नै हुनेछ र नेपालको आर्थिक विकास, त्योसँगै सरकारले ल्याएका अनेक आय आर्जनका कामहरूले सार्थकता पाउने देखिन्छ। सन्दर्भको निर्धारित समय सकिएको छ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। नमस्कार।